नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ लेकबेशी टिभी, साथमा छु म गोविन्द। पीडा भगवानले त्यस्ता मानिसलाई दिन्छन् जसको संसारमा आफन्त कोही हुँदैनन्, भएका पनि शारीरिक रूपमा अशक्त र असक्षम छन्, छन् त कोही नाबालक छन्। विगत केही दिन अघिदेखि सिन्धुपाल्चोकका समाजसेवी कृष्ण तामाङले सामाजिक सञ्जालमा राखेको केही त्यस्ता कहाली लाग्दा र दर्दनाक भिडियोका दृश्यले हाम्रो मन छिया छिया भयो र त हाम्रो टिम कान्छीमाया तामाङलाई भेट्नको लागि हिँड्यो। जब त्यहाँ पुग्यो झनै कारुणिक दृश्य थोरै थोरै हाम्रो क्यामेरामा कैद भयो। कान्छीमायाका श्रीमान शारीरिक रूपमा अशक्त रहेको जानकारीमा आयो। गाउँमै केही ससाना सहयोगहरू बटुलेर समाजसेवी कृष्ण तामाङको पहलमा उपचारको लागि भक्तपुर क्यान्सर हस्पिटलसम्म ल्याइएको रहेछ। हामीले केही जानकारी लिने कोसिस गर्यौं पीडित कान्छीमाया तामाङसँग, तर त्यो सम्भव रहेन, किनकि उनलाई त्यो दुखाइको पीडाले बोल्न असहज भइरहेको महसुस हामीले गर्यौं। उनको जीवनलाई नयाँ जीवन प्रदान गर्नको लागि सहयोग सङ्कलन गरेरै भए पनि क्यान्सरको निदान गर्छु भन्ने अठोटका साथ निरन्तर लागिरहनुभएका उनी कृष्ण तामाङ र उनकी छोरीसँग
यो एउटा क्यान्सर जस्तो रोगको लागि चाहिँ त्यस्तो हस्पिटल जाने, उपचार गर्ने के भइरहेको थियो, तपाईँले पछाडि कसरी थाहा पाउनुभयो?
मैले थाहा पाएको अनुसारको उहाँको ब्याक सपोर्ट भनेको कोही पनि छैन रहेछ।
गरिएको कुराकानीलाई हामी जोड्छौँ।
दर्शकबिन, हामी उहाँको छोरी र उहाँको उपचारमा तत्पररत समाजसेवी सँग कुराकानी गर्दै स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
के छ आमाको स्थिति अहिले? आमा एकदमै हामीले हेर्दा नाजुक देख्यौँ, एकदमै पीडादायक छ, उहाँ बोल्न नसक्ने स्थितिमा पनि देख्यौँ हामीले, होइन? सिन्धुपाल्चोकदेखि आएको कुरा गर्नुभयो। यो आमालाई खासमा चाहिँ यो समस्या कहिलेदेखि भएको रहेछ?
यो समस्या भएको 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो।
हजुर, 3 वर्ष।
3 वर्ष भइसक्दा पनि यो एउटा क्यान्सर जस्तो रोगको लागि चाहिँ उहाँहरू हस्पिटल जाने, उपचार गर्ने के भइरहेको रहेछ? तपाईँले पछाडि कसरी थाहा पाउनुभयो?
मैले थाहा पाएको अनुसारको उहाँको ब्याक सपोर्ट भनेको कोही पनि छैन रहेछ। उहाँको छोरा नभएको, उहाँ बहिनी एउटा हुनुहुँदो रहेछ, उहाँ पनि एकदम आर्थिक पीडित। अब आर्थिक पीडित भइसके पछाडि गर्ने हैसियत पनि रहेनछ। अनि जस्तो सुकै भए पनि घरमै राख्ने, घरमै मर्नु दिने भन्ने खालको चाहिँ योजना बनाएर उहाँहरू चाहिँ त्यतिकै गुज्रेर बसिरहनु भएको रहेछ।
भनेपछि उहाँहरूको घरको चाहिँ आफन्तहरू पनि छोरी र आफ्नो श्रीमान बाहेक अरू नभएको स्थिति र आर्थिक स्थिति पनि एकदमै कमजोर भएको कारणले गर्दा उपचारबाट वञ्चित हुन परेको समयमा चाहिँ तपाईँले एउटा सहयोगी हातहरू बढाएर सहयोग सङ्कलनमा लाग्नुभयो। अहिलेसम्म यहाँसम्म जो सिन्धुपाल्चोकदेखि भक्तपुरको क्यान्सर हस्पिटलसम्म ल्याइ पुर्याउनु भएको छ, अहिले सहयोग सङ्कलन अनि उपचारको प्रक्रियाहरू के भइरहेछ?
अहिले त खासै छैन। योभन्दा पहिला मैले उपचार गर्ने क्रममा यहाँसम्म ल्याउने प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ मैले केही साथीहरूलाई पहिला अनुरोध गरेको थियो, यस्तो यस्तो मेरो गाउँमा चाहिँ पीडित छ, यस्तो यस्तो मान्छे चाहिँ किरा परेर बसिरहेछ, उहाँको पक्षमा काम गरिदिने, बोलिदिने, गरिदिने मान्छे कोही पनि रहेन, यसको विषयमा के गरौँ भनेर मैले साथीभाइहरूसँग जानकारी गराएको थिएँ। उहाँहरूले हुन्छ तपाईँले केही हात अगाडि बढाउनुहोस्, त्यसको लागि साथ सहयोग दिन्छु भन्नुभयो। मैले केही रकमहरू जम्मा गरेर उहाँलाई चाहिँ यहाँसम्म ल्याउने चाहिँ सफल भएँ।
तपाईँको पहलमा आमालाई चाहिँ क्यान्सर पीडित जो एउटा दर्दनाक स्थितिमा हुनुहुन्छ उहाँ, होइन, शरीरमा चाहिँ क्यान्सर र स्तन क्यान्सर भइसकेर उहाँ चाहिँ ग्रसित हुनुहुन्छ, उहाँलाई यहाँसम्म ल्याउने वातावरण सिर्जना गर्नुभयो।
हजुर,
यहाँ ल्याइसके पछाडि चाहिँ यो हस्पिटलमा उपचारहरूको प्रक्रिया, डक्टरहरूको सल्लाह के भइरहेछ?
उपचारको प्रक्रिया यस्तो छ, उहाँको अब चेकअप के अरे डाक्टर उसको लागि रिपोर्टको लागि विदेशमा पठाउनु भएको छ। त्यहाँबाट रिपोर्ट आएपछि मात्रै के गरे, के प्रक्रियामा जाने, कस्तो खालको प्रक्रियामा जाने भन्ने कुरो 2-3 दिन पछाडि मात्रै उहाँको रिपोर्ट आउनेछ।
हामी उहाँको छोरीसँग, उहाँलाई पनि नेपाली बोल्न आउँछ या आउँदैन?
केही प्रश्न केही आउँछ थाहा।
कुराकानी, केही प्रश्न? तपाईँ आमाकी एक्ली छोरी, उमेर कति भयो?
15 वर्ष, 15-16 वर्ष भयो।
15-16 वर्ष भयो। घरमा चाहिँ आमा, बुवा र तपाईँ मात्रै हुनुहुन्थ्यो।
हजुर।
अनि बुवाले चाहिँ के गर्नुहुन्छ?
बुवा घरमा बस्ने, गाईलाई घाँस काट्ने त्यति।
अनि घरको व्यवहार कसरी चलिरहेको थियो अहिलेसम्म, यताउति होइन, खर्च पर्चहरू कसरी टारिरहनु भएको थियो?
त्यो त म मेलामा हिँड्ने कहिलेकाहीँ, अनि अरूको मेलामा लाने, अनि मलाई पैसा दिने त्यति।
भने पछाडि गाउँमा अरूको मेलामा पातमा होइन, अरूको काम गरेर चाहिँ केही रकमहरू जुटाएर भनेपछि बुबा आमाले चाहिँ तपाईँले नै पालेर बसिरहनु भएको हो।
हजुर।
अनि बुवाको स्थिति पनि शारीरिक रूपमा अलिकति अशक्त छ भन्ने सुन्यो, के हो खास?
त्यो को होइन, बिरामी छैन।
बिरामी हुनुहुन्छ बुवा? बुवा
हेलो,
गाईलाई घाँस काट्ने त्यति केही गर्नु जान्दैन।
म भक्तपुर।
अनि तपाईँको दाइभाइहरू भएको हो कि नभएको के हो? तपाईँ एक्लो छोरी हो कि अरू केही भएर पनि केही?
हेलो, हजुर,
कोही छैन, म एक्लै
एक्लै हो।
भइरहेछ धमाधम।
हो।
अनि तपाईँको छरछिमेकी आफन्त कोही छैन त्यता नजिकै?
हेर्दैन, छन त छ तल माथि, हेर्दैन, आफ्नो व्यापार हेर्छ।
अब आफूसँग नभएपछि कसले हेर्नु।
भनेपछि छरछिमेकीले यति ठुलो समस्या पर्दा पनि चाहिँ नहेर्ने, अब आफ्नो पीडा आफैसँग रहिरहेको स्थिति होइन? तपाईँ अब उमेरको हिसाबले छोरी मान्छे हो होइन, आखिर घर छोडेरै जानुपर्छ अन्यत्र। बुवा पनि त्यो स्थिति शारीरिक रूपमा अशक्त भन्ने सुन्यौँ र आमाको पनि यो स्थिति छ होइन? तपाईँले चाहिँ अब यो समयमा आमा बुवालाई स्याहार गर्नु परेको छ, आमाको यो अवस्था छ होइन, आफ्नो जिन्दगीको बारेमा पनि सोच्न पर्ने होला। के गरिरहनु भएको छ, कस्तो सोचाइ बनाइरहनु भएको छ? आमाको उपचारमा आफै खटिन्छु होइन, आमा बासँगै आमा बुवाको पालन पोषणमा लाग्छु भन्ने छ कि के छ तपाईँको?
त्यो त आमा हुनेन्जेल त गर्नु परिहाल्यो।
भनेपछि आमाको उपचार चाहिँ हुन्छ भनेर चाहिँ एउटा आश बोकेर यहाँसम्म आउनु भएको छ र सहयोगी मनहरूको पनि अपेक्षा गर्नु भएको छ र आमाको उपचार भएपछि पक्कै पनि होइन फेरि तपाईँ एउटा छोरीको दायित्वमा रहेर आमाको उपचार सफल गराउनको लागि तत्पर छु भनेर भन्नुहुन्छ।
हजुर।
अनि आमालाई यो यस्तो रोगलाई पहिलेदेखि नै च्यापेको रहेछ होइन, तपाईँहरूले के थाहा पाएर पनि हस्पिटल लग्नुपर्छ, उपचारमा चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ केही सोच आएन या आर्थिक स्थितिले गुर्जिनु पर्यो?
आउन त आएको थियो, त्यो आफूसँग पैसा छैन, अनि गाउँलेले कसले पनि सहयोग गरिदिनु भएन।
अनि अहिले त यो निकै जटिल रूपमा आइसकेको छ, यो पहिले सुरुवात चरणमा के थियो कस्तो थियो केही जानकारी छ तपाईँलाई आमाको?
पहिले सानो आएको थियो, अनि ठुलो ठुलो भएर फुटेको।
पहिले सानो घाउको रूपमा आएको थियो र पछाडि त्यो ठुलो घाउ बनिरहेको छ अहिले।
हजुर।
अनि यो स्थिति उत्पन्न भइरहँदा होइन, यो एकदमै दुःखदायी कुरा त आफैमा हुँदै हो, किनकि यो एकदम पीडाले छटपटिरहेको स्थितिमा पनि आर्थिक स्थितिको कारणले गर्दाखेरि यो उपचार हुन सकिरहेको छैन। यो स्थितिमा तपाईँले एउटा छोरी भएर पनि होइन यहाँसम्म आउनु भएको छ र गर्ने कोसिस गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो हाम्रो भिडियो हेर्ने सहयोगी मनहरूलाई होइन, यो भिडियो हेरिसके पछाडि आमाको उपचारमा सहयोग गर्नको लागि उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
अब आफूसँग पैसा छैन, कुनैले सहयोग गरिदिनु भए, गरिदिएको भए उपचार हुन्छ कि भनेको सोच छ।
कसैबाट सहयोग जुटेसम्म आमाको उपचार थियो कि भन्ने एउटा सोच बोकेर यहाँसम्म आउनु भएको छ। दर्शकबिन, निकै नै यो पीडादायक स्थिति छ, निकै नै दर्दनाक र काली लाग्दो स्थिति छ। यो दृश्य तपाईँले देखिसकेपछि तपाईँका पनि आँखा रसाउनेछन्। यस्ता कुराहरूको चाहिँ हामी सबै मिलेर हाम्रो साना साना सहयोगले पनि ठुलो सहयोग जुट्नेछ र यो सहयोग जुटिसकेपछि आमाको उपचार चाहिँ सम्भव हुनेछ, यो अपेक्षा गरिरहेका छौँ हामीले। र अहिलेसम्म कृष्णजी सहयोग जुटिरहँदा तपाईँ लागिरहनु भएको छ, कस्तो सहयोग गाउँठाउँबाटै अर्थात् बाह्य अन्यतिरबाट कस्तो भइरहेछ अहिले?
बाहिरबाट छैन अहिले। जस मेरो साथीभाइ चिनजानको साथीलाई मैले रिक्वेस्टको आधारमा जम्मा भएको दाजुभाइ साथीभाइहरूसँग मात्रै छ। अहिले सङ्घ संस्था कुनै राजनीतिक कुनै पनि उसबाट चाहिँ अहिले डोनेसन भएको छैन। अब केही समय पछाडि उहाँको उपचार अथवा डक्टर रिपोर्ट आएपछि उहाँहरूले सम्पर्क गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेछ।
जस्तो कि हामीले यो खालको अन्तर्वार्ता कुराकानी गरिसकेपछि यो दृश्य चाहिँ हामीले मिडियामा देखाइसके पछाडि सहयोगी मनहरू जुट्नुभयो भने उहाँहरूले कसरी सहयोग गर्न सक्नुहुनेछ?
यो दृश्य देख्नु भएपछि पक्कै पनि नेपाली दाजुभाइहरूको मन खुल्ने नै छ, उहाँप्रति आस्था रहने नै छ भन्ने अपेक्षा पनि छ म प्रति। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9851116531, 9851116531मा सम्पर्क गर्नुहोला। त्यसमा मैले अहिले खाता खोल्ने क्रम छ, उहाँको एकाउन्ट नम्बर पनि म राखिदिनेछु। मैले झोलामा राखेको थियो, अब के अरे त्यो राखिदिनेछु। तपाईँहरूले मलाई सम्पर्क गर्नुभयो भने उहाँको सहयोग अवश्य नै मिल्नेछ।
हामीले पनि यो अपेक्षा गर्छौँ कि हामीले यो कुराकानी चाहिँ हाम्रो चाहिँ मिडियामा मिडियालाइज गरिसके पछाडि सहयोग जुट्नेछ र उहाँलाई उपचार खर्चमा चाहिँ टेवा पुग्नेछ र उहाँको रोग निदान हुनेछ। र तपाईँ स्वयं आफै चाहिँ यो उपचार आमाको उपचारमा खटिरहनु भएको छ, लागिरहनु भएको छ, तपाईँले चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
म सबै देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा जोसुकैले पनि यो भिडियो हेरिदिनु होला र वास्तवमा उहाँलाई मैले यो स्थितिमा उहाँलाई देख्नु मलाई अति चित्त दुखेको छ, अति मन दुखेको छ। उहाँको स्थितिप्रति मलाई धेरै चिन्तित छ, मलाई एकदम ऊ छ। अब कसरी उहाँलाई त्यो किरा परिरहेको अवस्थालाई मुक्त गर्ने, उहाँ एकदम एउटा सानो झुपडीमा लटीपटी खेलेर रोएर कराएर बसेको मैले एक दिन म घर जाँदा म उहाँको घरबाटै जाने क्रम थिएँ। उहाँ अलिकति आवाज लिएर बोल्नु भएको थियो, आया अथा भन्ने खालको आवाज मैले सुनेँ। म यसो बाइक रोकेर के भएर रहेछ, त्यो बिरामी भने जस्तो सुनेको थियो भनेर यसो उका हेर्दाखेरि मम्मी चाहिँ एकदम ऊ रहेछ। मैले मम, मेरो हाम्रो तामाङ भाषाले त हजुरआमाले मम भन्छ, मम तपाईँले धेरै गाह्रो छ भन्यो, गाह्रो छ बाबु, यस्तो छ त्यस्तो छ भन्यो। तपाईँको घर घाउ हेर्न मिल्छ भनेको, मिल्छ भन्नुभयो, देखाउनु भयो। त्यो देखाएपछि मलाई 2-3 दिन निन्द्रा लागेन। मैले त्यो दिनमा थोरै पैसा बोकेको थियो, 500 रुपियाँ राख्नुहोस् मम, चिया खानुहोस्, म 1-2 दिन पछाडि तपाईँको निम्ति म केही लिएर आउँछु भनेर उहाँलाई मैले वचन दिएँ। 2-3 दिन पछाडि गएर उहाँलाई अनुमति लिएँ, मैले केही रकम सङ्कलन गर्ने अनुमति लिएँ। अनि उहाँको श्रीमानलाई पनि सँगै राखेर स्थितिहरू मैले उहाँको घरहरू सबै भिडियो गरेँ, हरेक गरेँ। अनि 2-4 हजार पैसा मैले यो म तपाईँको अभियानमा लागिरहँदाखेरि तपाईँलाई आवश्यक पऱ्यो भने यो थोरै रकम चलाउँदै गर्नुहोस्, तपाईँले उपचार गर्ने अभियान म चलाउँछु भनेर मैले अगाडि बढेँ। मैले सञ्जालमा सबै कुरो सेयर गरेँ, साथीभाइहरूले सबैले सेयर गरेँ। अनि त्यहाँबाट केही साथीभाइले रकम दिनुभयो अनि उहाँहरूको सहयोगले चाहिँ यहाँसम्म ल्याउने सफल भएको छ।
आमाकै उपचारमा खटिरहनु भएको छ उहाँको स्वयं छोरी अनि तपाईँ चाहिँ आफन्त गाउँले छिमेकीको नाताले होइन।
हजुर हजुर, गाउँले छिमेकी।
आमालाई चाहिँ अहिले आमाको स्थिति चाहिँ हामीले यसो हेर्दा पनि आमालाई साह्रै अप्ठ्यारो भइरहेको दृश्य देखिरहेछौँ होइन। उहाँको खानपिन त्यसै गरी अन्य कुराहरू हुन्छन्, कस्तो अस्वस्थ पक्कै पनि छ, कस्तो छ अहिले?
अहिलेको लागि सबै कुरा मैले बहिनीलाई जिम्मा लगाएको छ। खानेकुरा जे खाए पनि दिनु, आर्थिक स्थितिमा प्रब्लम भयो भने मलाई फोन गर्नु, म जहाँबाट पनि जे गर्नु मेरो साथीभाइ सञ्जाल जहाँबाट पनि म जुराउँछु भन्ने अपेक्षा आशा दिएको छ। मामलाई पनि तपाईँ ढुक्कले खानुहोस्, ढुक्कले बस्नुहोस्, कुनै पनि अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनुहोस्, म मेरो जति पनि साथीभाइसँग रिक्वेस्ट गरेर म तपाईँको उपचार गर्नेछु भन्ने प्रतिबद्धता पनि मैले गरेको छ उहाँप्रति।